लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गायक लन्टु तथा चिज गुरुङ निकै नै परिचित भएपछि आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको माझमा निकै नै दर्शक श्रोतालाई आफ्नो र गायक चिज गुरुङको लाइभ दोहोरी निकै नै मन पराउने र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समयको निकै नै लोकप्रिय गायक लन्ठुबाट पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल गायक चिज गुरुङ र आफूले स्टेज कार्यक्रमहरू सेयर गर्ने अवसर मिलेको र आफूहरूले गाएको लाइभ दोहोरी र आफ्नो केही दिन अघि आफ्नो एल्बमको गीत पनि बजारमा आएको र निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो युट्युबमा भ्यू पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङ पनि आफू पछिल्लो समय गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर आफूले र दिपिका थापाले गाएको लाइभ दोहोरी यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै अहिले यो स्थानसम्म आइपुग्न आफ्नो निकै नै सङ्घर्ष रहेको र आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा आफू सहभागी हुँदै आएको भन्दै जानकारी गराउनुभएको छ। गायिका दिपिका थापा र आफूले गाएको एल्बमको गीत नभएर आफूहरूको लाइभ दोहोरीको गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र गीत सङ्गीतमा आफूले निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापा र लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले सानै उमेरदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै र आफू गोर्खाली मौलिक ठाडो भाका गीतहरू पनि आफूले मौलिक गीतहरू पनि आफूले गाउँदै आएको र आफ्नो गोर्खाली ठाडो भाकाको मौलिक एल्बम पनि आफ्नो बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।